नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। सुपथ मूल्य पसलको तयारीमा जुट्यो सरकार। कुलिङ अफ पिरियडका दोषी उम्क्याउन ओली देउबाकै निर्देशन। श्रावणको तेस्रो शनिबार सुन्दरी जलमा बोलबम यात्री र म्युजिक कम्पनीको सीईओ बने सन्दीप लामिछाने।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसलको तयारी थालेको छ। दशैं तिहार र छठ पर्वको अवसरमा हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको सरकारले यस वर्ष पनि त्यसको तयारी थालेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले दशैंको घटस्थापना भन्दा 15 दिन अघिदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने गरी तयारी थालिएको जानकारी दिएका छन्। यस अनुसार सुपथ मूल्य पसल भदौ अन्तिम सातादेखि सुरु हुनेछ। यस वर्षको दशैंको टीका असोज 16 गते र घटस्थापना असोज 6 गते परेको छ। सुपथ मूल्य पसलमा विगतमा जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले विभिन्न खाद्य सामग्रीहरूमा उपभोक्ताहरूलाई छुट दिनेछन्। तर कुन सामग्रीमा कति रुपैयाँ छुट दिने भन्ने निर्णय भइसकेको छैन। सुपथ मूल्य पसल कहाँ कहाँ राख्ने भन्ने पनि निश्चित हुन बाँकी छ। यस वर्ष पनि अनलाइन मार्फत अर्डर गर्न मिल्ने र उपभोक्ताको घरसम्मै पुर्याइदिने व्यवस्था मिलाउने मन्त्रालयको तयारी छ। सङ्घीय निजामती सेवा विधेयकमा भएको चलखेलमा दोषी किटान समितिलाई काङ्ग्रेस र एमाले निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति भन्दै समितिलाई उक्त निर्देशन दिइएको हो। विधेयकमा भएको चलखेलमा दोषी किटान गरेर व्यक्तिलाई कारबाही सिफारिस नगर्न उनीहरूले भनेका हुन्। समितिमा संयोजक जीवन परियार सहित काङ्ग्रेस र एमालेका सदस्यहरूलाई प्रमुख सचेतक मार्फत निर्देशन दिइएको छ। 18 साउन दिउँसो एमालेको संसदीय दलको कार्यालयमा बोलाएर काङ्ग्रेस र एमालेमा सदस्यहरूलाई ओली र देउबाको सन्देश भन्दै सुनाइएको थियो। काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले करिब 1.5 घण्टा छलफल गरेका थिए। 18 साउनको बिहान 7 बजेदेखि समितिका सदस्यहरूले प्रतिवेदनलाई अन्तिम रूप दिन लागेका थिए। 18 साउन समितिका कार्यालय तथा कार्यकालको अन्तिम दिन भएको राति 11 बजेसम्म प्रतिवेदन टुङ्ग्याउने प्रयास समेत भएको थियो। तर उक्त प्रतिवेदन सक्न केही समस्या भएका कारण 19 साउनको बिहान पनि छलफलमा सदस्यहरू जुटिसकेका छन्। आज साउन महिनाको तेस्रो सोमबार। पवित्र पशुपति क्षेत्रको रौनक छुट्टै छ। साउन महिना हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महिना पनि हो। साउन महिनामा भगवान शिवको आराधना र पूजा गर्ने महिनाको रूपमा चिनिन्छ। धेरै महिलाहरू साउनमा उपवास पनि बस्ने गर्दछन्। साउन महिनाको अर्को आकर्षण हो बोलबम यात्रा। शिव भक्त हिन्दू धर्मावलम्बीहरू पहिलो पोसाक लगाएर खाली खुट्टा लामो बाटो पैदल हिँडेर बोलबम यात्रा गर्दछन्। साउन महिनाको सोमबार अझै विशेष मानिन्छ। तराईका विभिन्न जिल्लाहरूबाट खाली खुट्टा बोलबम यात्रा गरेर आएका तीर्थयात्रीहरू आउने सोमबारको बिहानै सुन्दरी जल पुगेका छन्। त्यहाँको जल बोकेर पशुपतिमा जाने परम्परा रहेको छ। काठमाडौँको जोरपाटीमा दुर्घटना भएको कारणले दुईजना पैदल यात्रीलाई ठक्कर दिएको खुलेको छ। गोकर्णेश्वर नगरपालिका 6 स्थित गोकर्णेश्वरबाट छहरी क्लब जाँदै गरेको बा 19 6 7724 नम्बरको कारले बिहान 6:55 जाँदा सडक पेटीमा हिँडिरहेका दुईजनालाई ठक्कर दिएको घटनास्थलमा खटिएका प्रहरीले बताएका छन्। आफै अनियन्त्रित भएको कारले काभ्रे घर भई हाल गोकर्णेश्वर बस्ने 62 वर्षीय परशुराम पराजुली र 34 वर्षीय सरिता केसीलाई ठक्कर दिएको थियो। परशुराम धाम बोकेर मिलानतर्फ जाँदै गरेको अवस्थामा कारले ठक्कर दिएको थियो। उनी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि बाँसबारी स्थित न्युरो अस्पताल लगिएको घटनास्थलमा खटिएको प्रहरीले बताएको छ। सरिता सामान्य घाइते भएकी छिन्। उनको उपचार अत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। कार गोकर्णेश्वर नगरपालिका स्थित मकलबारी बस्ने 51 वर्षीय कृष्णप्रसाद पाण्डेले चलाएका थिए। अनियन्त्रित भएर पैदल यात्रीलाई ठक्कर दिएपछि उक्त कार बिजुलीको दुईवटा पोलको बीचमा छिरेर अड्किएको छ।
दुर्घटनापछि चालक पाण्डे सम्पर्कविहीन रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले जानकारी दिएका छन्। नेपालको राष्ट्रिय क्रिकेट टिमका स्टार सन्दीप लामिछानेले व्यावसायिक क्षेत्रमा पनि बढ्ने जमर्को गरेका छन्। उनलाई अब क्रिकेटसँगै एउटा कम्पनीको सीईओ भूमिकामा समेत देख्न पाइने भएको छ। सान्सिक प्रोडक्सन नामक म्युजिक कम्पनीमा सन्दीप जोडिएका हुन्। यो कम्पनीमा उनको 45% सेयर रहनेछ। कम्पनीका संस्थापक सीईओ अनमोल थापा हुन्। बाँकी 55% सेयर थापासँगै रहने गरी सम्झौता भएको छ। यस कम्पनीले गीत उत्पादनका साथै म्युजिक भिडियोको निर्माण समेत गर्दै आएको छ। स्वैंशिक प्रोडक्सनले थुप्रै चर्चित गीतहरू बजारमा ल्याइसकेको छ। प्रतिभाशाली तर अन्डररेटेड कलाकारहरूलाई यसले महत्त्व दिने गर्दछ। यस कम्पनीले ल्याएका गीतहरूमा शुभो केसीको आवाज रहेको म हराए, गौरव राईको लाग्यो रे, आयुषिस थापाको स्वरमा अन्तिम विदाई, नितेश जङ कुँवरको स्वरमा स्वर्गकी परी आदि चर्चित छन्। खेलाडीहरूले अन्य व्यवसायमा हात हाल्नु नौलो कुरा भने होइन। विभिन्न देशका चर्चित खेलाडीहरूले खेलकुद वा अन्य क्षेत्रहरूमा लगानी गर्ने गरेका छन्। नेपालमा पनि हालै राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले एउटा क्याफे खोलेका थिए। सन्दीप सङ्गीतमा विशेष रुचि राख्छन्। क्रिकेटपछि उनको सोख सङ्गीत हो। उनले केही गीतहरू गाएर रेकर्ड पनि गराएका छन्। सन्दीप केही समय अघि नेपाल क्रिकेट सङ्घ क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका थिए। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।